Hello, good morning everyone. I hope सबैजना सन्चै हुनुहुन्छ भने पनि अलिअलि ठिक छु, त्यस्तो ठिक छैन। शरीर दुख्यो यार, शरीर दुख्यो के गर्ने, निन लाग्दो जस्तो भयो। 10 बजे सुतिन्छ र नि, कस्तो निद पुरा हुन्न। पानी परेकै परै छ। कति बज्यो अहिले? 9 बज्न लागेछ। अब मैले यहाँ सफा गर्न आएँ यसमा ल यसमा जमिन सबै सफा गर्नुपर्ने हुन्छ। यता चाहिँ सबै सफा गर्नुपर्ने हुन्छ। भात चेला जस्तो कराक गर्छ। मम्मी फोन आ गया। एकछिनै फोन आयो। यतातिर हान्नु पर्यो। सरसफाइ अभियान, सरसफाइ सर। सरसफाइ अभियान, सरसफाइ अभियान, सरसफाइ बोलो सबै, हामी जन सबै। Oh, Max! Max! हुन्छ, म त बोल्न नि झ्याउलाइरह यार। यो बिसन्चो के सन्चो नभए जस्तो गरेर त्यही भएर।
तरकारी पाक्दैछ, भात पाकिसक्यो। 12:30 भयो, पानी त दामी परेको छ त। अरू बेला चाहिँ पानी यता अगाडिबाट यता आउँथ्यो, यो उठिन्थ्यो। अहिले चाहिँ उताबाट हानेको पानी, उताबाट हान्यो, यता पर्यो। पानी चाहिँ ठुलै पर्यो है, ठुलै। ठुलै पर्यो पानी। डह्रो पानी आएको यार। उताबाट आएको, इन्डियाबाट तिर पानी आयो, भारततिर, दक्षिणबाट। ठुलै पानी आयो। आमा, डरै लाग्दो पानी पऱ्यो त बे। ठुलै पानी पर्ने हो यार, परिरहन। डरै लाग्दो पानी पर्यो यार। अस्ति बरु असिनासँग यस्तो परेको थिएन बरु, अब त मा दक्षिणको पानी यार। यहाँ भित्रसम्म आएको छ। यहाँ माथि चाहिँ चुहाएकै थियो उता। उता पश्चिमतिरबाट पानी पऱ्यो भने चाहिँ माथि चुन्छ, नत्र नि उताबाट पऱ्यो यहाँनिर आएको। म त यहाँ बस्नु सङ्केत राम्रो छैन। कति आँप झरिरह होला बे, कति आँप झरिरह होला। यो पलङै भिज्यो यार, म त उठाउँछु एकछिन है, एकछिन भेटौँला गाइस। पानी चाहिँ भन्दा भन्दा माथिबाट पनि चुन लागिसक्यो। मलाई चाहिँ मम्मी उता माइली आमा घरतिर हुनुहुन्छ होला, बस्नु भएको थियो। यस्तो भयो यार, पानी त ठुलो पऱ्यो नि यार। अब चाहिँ सुन्ने आएन होला मेरो। उता हावा छ यार। पानी चाहिँ डर लाग्दो पऱ्यो यार, मा चाहिँ। कहाँ कहाँ कति आँप खस्यो होला, तर आँपको टेन्सन छ मलाई यार। तर यस्तो भयो क्या, यता पनि माथि आयो, यता यस्तो भयो। पानी चाहिँ त्यहाँ सुस्त गयो होला क्या अझै। आयो उताबाट, हाम्रो बारीतिर, हाम्रो बारीतिर। इमा। पानी चाहिँ मा कसम ठुलै आयो यार।
मेरो त यस्तो भयो त यार, माथि आएर झरेर यस्तो भयो। यहाँ आयो महापानी त। तर पानी आओस् नि, तर आओस् नि, तर यो पानी यस्तो हावाहुरीसँग आयो भने त खतम हुन्छ यार। सर सिधा झऱ्यो पो पानी हो भन्नु पर्यो भने त माकुरी पुरै समुद्रै फोड्या जस्तै आउने, पुरै हावासँग आएको पुरै त्यो उता दक्षिणको हावा आएको छ, उताबाट दक्षिणबाट च्वाट्टै यस्तो भयो। जाडोले काँडा नि उठ्यो मेरो त यार, मुहारमा नि छोयो त। लास्ट खतम भयो त यार। पानी त आओस् नि, तर यस्तो हावाहुरीसँग त कहिले नआओस् यार। म त लास्ट यस्तो यार, लास्ट ढिलो लाग्छ यो पानी पर्दा यस्तो। ठ्याक्क सिधा पानी पनि सर्र परे पो हुन्छ नि। हावाहुरीसँग आएको छ, कोहीको के भएको छ, कोहीको के भएको छ। अब न उ त्यहाँ हाम्रो यता सबको वाइफाई तार, ऊ वाइफाईको तार अनि त्यो यस्तो बिजुलीको तारभरि लप्क्या अब सबैको। हजुर। अब के भन्नु? यस्तो भयो। अस्ति मम्मीले झ्वायो तन्ना, त्यो यही अस्ति पानी पर्दा दिन झ्वा फेरि यस्तो भयो कि। अहिले यो गर्मी भन्ने चिज खतम, कुत्तै। ढिला लाग्यो मलाई त यार। पानी त पर्या परेको रहेछ बे, पुरै भिज्छ बे। अनि यता यस्तो मान्छेहरू निस्केछ क्या। यो भित्ता पुरै, पुरै भित्ता कस्तो भयो यार। पानी नि गएन क्या रहन त। कुखुरा बच्चाहरूलाई के भइरह होला यार। अब कुखुराले त नि एउटा बच्चा, पाँच छवटा बच्चा नि थियो, झिक्या नि, अब फेरि झिक्न लाग्थ्यो। ऊ त्यो बसिरह नि, ढोका नि खोलेको। जाडो भइरह मलाई त यार। यस्तो पानी पर्दै टाइट। पानी पनि राम्रोसँग गएन, जाम क्या भन्नु। त्यहाँबाट पानी जाने, त्यहीबाट नि यत्रो पानी यत्रो भएर गएको छैन मलाई। पानी रुखहरू। पानी त डह्रो पर्यो, के गर्ने? ए बाच्छी ताने हारन्दै। ऊ त्यहाँ ऊ पछाडि पुरै कुर्ती सुर्ती ढाल्दा रहेछ हाम्रो छिमेकीको। अनि पछि यस्तो पानी पर्दै अबे। हाम्रो चाहिँ यहाँ पानी चुनी रहेछ अचेल। यो ऐना टङ्गा ठाउँबाट त्यहाँ यो रस्सीहरू बाँधेको अरे। अनि अब पानी चुनी रहेछ यहाँबाट। यहाँबाट विपिन थापा, विपिन थापा, देवी थापा स्वाहा। जे होस्, अचेल पहिला चुन्थेन, अझ फेरि चुन थालेछ। त्यही यो पानी डरै लाग्ने पानी पऱ्यो अरे। धन्न यस्तो राख्छन्, ठिक छ। नत्र त ढुङ्गा हजार पारिदिन्छ पानीले। म यसो पनि लाइट पनि छ नि त हाम्रो त्यहाँ। लाइट छ यो। त्यहाँनिर चिसो चिसो छ। यहाँ अब थाहा भइहाल्छ कहाँबाट पानी चुन्छ। उहाँ नि उहाँ चिसो चिसो रहेछ, उता दुई तिनवटा लाइन छ त्यहाँ। पानी चाहिँ विशेष यार, अब पानी विशेषको पर विशेष विशेष यार पानी। कति बज्यो अब? 12 बजेर 50 मिनट गयो। अब चाहिँ पानी विशेष भन्ने आशा छु म चाहिँ। पानी विशेष। मेरो त्यसो अलिअलि भिजा देखि भिजा छैन म। पानी चाहिँ विशेष भन्छु। पानी विशेष अबको 10-15 मिनटमा विशेष। अब 10 मिनट, अब 12 1 बज्न 10 मिनट छ भनेपछि विशेष 1:05सम्म पानी विशेष। भगवान् विशेष यार, यस्तो पानी पऱ्यो यार, डरै लाग्दो। मम्मी फेरि खै अघि उता आउनु त कता गइहाल्नु रहेछ। पानी झर्रै पऱ्यो क्या पानी, एकछिन फेरि फेरि गर्न एकैछिन गऱ्यो अनि उता यत्तिकै लुगा सुगा उठाउ त झर्रै पानी पऱ्यो, भ्याइयो पानी। अनि कन्टिन्यू छ पानी। त्यो र पानी विशेष भन्छु म चाहिँ, छिटै पानी विशेष, पानी बिर्सिन्छ। हावासँग चलेपछि लास्ट डर हुने। त्यहाँबाट फेरि पानी नै गएन कि त्यो उसबाट, त्यो त्यहाँको प्वालबाट फेरि पानी नै गएन कि, त्यही समस्या। धेरै पानी भएर गएन कि त्यो तुम्मे होला नि पहिलो कुरा, तुम्मेर नि जान्न, नतुम्मेपछि नि जान्न। अब के, अब फेरि धेरै पानी भयो भने जान्न, तुम्मे नि जान्न, फेरि त्यही हो। मैले अस्ति चाहिँ खोल्दा थिएँ र गएको थियो भन्नाले तुम्मे भन्नाले माटोले के माटो थुप्रिन्छ, आँगनको माटोहरू बगाएर तुम्मिन्छ भन्नु। पानी विशेष चाहिँ म देखाउँछु अहिले चाहिँ म। अब एकछिन यसो उता मम्मीलाई बोलाउनु पऱ्यो, पशु सानो पऱ्यो। ए 1 बजेर 7 मिनट गयो, पानी चाहिँ अलि बिस्यो। कहाँ हो? दोकान हो। म यहाँ भिजेर लुगा खोलेर बसेको। के लाने हो? पानी चाहिँ अलि बिर्सिसक्यो। मैले चाहिँ त्यो नालीमा तेत्न अघि नै गएको थिएँ, नालीमा ढोब्लेको त्यो सेउलाहरू ढोब्ला रहेछ। अनि त्यही त्यस्तो त्यो कपडा बेरेँ टाउकोमा, अनि यहाँ यस्तो सरी भिजेको थियो कि टाउको भिज्न आयो भने टाउको पनि भिजिहाल्यो। त्यो मैले चाहिँ नाली स्वाट्टै साफ गरेँ। नाली नै हाम्रो गाउँमा हामीले बाहेक अरूले धेरै नाली साफ गर्दैन क्या। अनि पानी पनि आएको मैले खोल्दै गयो। हाम्रो आमा कहाँबाट आइन् बल्ल।
ए भगवान्, हाम्रो घर त खतम पार्छ है।
कहाँ आएको? कहाँ जानु भएको?
माइली आमा घर बसेको थिएँ। हे भगवान्, यताको मान्छे त आएको थियो र, यताको मान्छे त नभेट्न पर्ने अनि।
सुरुमा उता आयो, पलङ बिछायो, उठायो, अनि पछाडि यो आयो। म उताको नाली साफै गर्नु पर्दैन।
गयो सबै गयो।
यहाँ गएर सुजन घर उ रहेछ टायर त्यो नालीमा हालेर सानो गरेर त्यति जग्गा सबै भरिएको। अनि मैले टायर झिक्दै सबै गयो।
यहाँ कचौरा सबै गयो। हो,
त्यही भएर त मैले गराएको थिएँ।
त्यही भएर सुशीलाले उ गरेर आयो। हाम्रो थाहा पनि भएन कि हेर्नुहुन्थ्यो नि।
को? मैले त उतै उडेर गरेँ।
ओ छाताले त यहाँ
गएको।
छाता ल्याउन पर्ने भएको एउटा। हाम्रो छाता जति कहाँ कहाँ गयो, कहाँ कहाँ।
त्यो हेर्नु न होला।
छैन,
बुढो छाता ल्याउनु पर्छ।
बुढो छाता कहाँ गयो?
लाइन त फेरि आहा त।
पानी चाहिँ परिरहेको छ। अब चाहिँ मैले केही खाने बनाएर सोचिसकेको छु र मैले अब पकौडा बनाएर खाँदैछु र अब मैले बनाउन जाँदैछु र मैले अब पकौडा बनाउन म जोसमा छु र अलिअलि जाडो पनि छ, त्यही भएर मैले पकौडा, तातो तातो पकौडा चटनी खानको लागि म रेडी छु एकदमसितले। पानी यस्तो परेर यस्तो मेरो घरलाई बिगाऱ्यो पानीले यहाँ फेरि। अनि म तिनी कुरा सरलाई छोडेर अब म आफ्नो पकौडा बनाएर खान जाँदैछु र म सबैलाई पकौडा बनाएर खान जाँदै देखाउँदैछु र सबैले अन्तिमसम्म हेर्नुहोला, देखाउन चाहन्छु म। थोरै छन् बेसनहरू, तर म ठिक्कको बनाउँछु। सबै चिज सकिरहेको छ घरमा चाहिँ। भन्नाले अस्ति नै बनाएर खायो नि त हामीले। माया डुबेर तिमीलाई कहिले सबै बनाइन्छ बादमा केही छैन तर। मैले चाहिँ अब यहाँ हालिसकेँ बेसन र यो
यति भए त हुन्छ नि। मसला हालेको थियो।
आमा कहिले हेरेनौ माया, मन मेरो कहिले भेटाइनौ, अनि यसरी नै नै बाँधेर ढाकेर। ओए जमलाई। आँखामा कहिले मागी खान पर्यो नि, कर्म मेरो फुटिरहेछ, कर्म मेरो फुटिरहेछ। खाइरहेछौँ। आँखामा कहिले हेरेनौ। आँखामा कहिले हेरेनौ। पानी त बेसिसक्यो त बे, पानी बेसियो, यस्तो बनायो घरलाई। त्यहाँ फुल राखेको थियो त्यहाँ, यो फुल नि खसालेर फुटाल्थ्यो। भाँडा छ, भाँडा माझिदिने, फुटालिदिएर त्यहाँ राख्यो, खसिदिएको छ। अब यता कुखुरा बल्ल निस्क्याछन्, त्यस्तो भयो पानीले हुलिया हाल पारिदियो। यो अघि डस्टबिन यता उडाएको थियो वहाँ, ऊ त्यहाँ त्यस्तो बनाइदियो, उता पानी लाएर सफा गर्नु छ। त्यही हो, अब चाहिँ काम गर्छु म। अब यहाँ पानी लाएर ठ्याक्क सब भ्याएर ट्याक्क देखाउँछु होइन। मस्त घाम नि लाग्यो, 5 बज्न लाग्यो, घाम लाग्यो। यता चाहिँ यस्तो पानी सब बढालेको, अनि यता यता पानी हालेर यता यता सफा गराई चिटिक्क भएको, बल्ल चिसो फिल आयो मलाई त, कस्तो मजाको बाई।
दामी चिसो भइला। त्यो पनि घाम बल्ल लाग्यो हेर्न यार। अब चाहिँ यो ब्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। सबैले सब्सक्राइब गरिदिनु होला। Thank you for watching video. Jay Nepal.